Look at this view, guys. Man, सबैतिर हिमाल हिमाल। Wow, खतरा। लाङटाङ, म चाहिँ लाङटाङ जानु लागेको। अनि अरू ठाउँमा जाने ट्रेकरहरू पनि हुँदो रहेछ है धेरै नै। यस गाडी खाली नै छ पछाडि, तर अगाडि चाहिँ प्याक प्याकै भन्दा पनि छ, त्यो सबै सिट त्यो सुनै छ है, देखाउनु चाहिँ देखाइन। Bro, I'm excited, man. I'm so fucking excited. गाडी हिँड्यो। I'm super excited. घाम लागिरहेछ तर पानी पर्छ भन्ने पनि देखाइरहेछ। पानी पऱ्यो भने चाहिँ गिल्ली हुन्छ, तर ओभर मजा आइरहेछ अहिलेसम्म चाहिँ। काठमाडौँमा छौँ हामी, तर पनि 6 hours long ride, gang. Okay, bye bye. के हो तिम्रो नाम के हो अरे? भन्दैन न, किन लजाएको? लाज लाग्यो? लाज लाग्यो? पानी पऱ्यो ओभर, ओभर ठुलो पानी पऱ्यो। अब ढिलो हुन्छ जान पनि, होइन? कति ठुलो पानी परेको है। ल, यहाँ हाम्रो ट्रेकको फर्स्ट माउन्टेन छ है। दामी। यहाँ चाहिँ हामी पर्मिट लिन्छौँ होइन, लाङटाङ नेसनल पार्कको लागि। पानी चाहिँ ओभरै परिरहेछ, त्यसैले आज म स्याफ्रुबेसीमै बस्छु। र यहाँ चाहिँ टिकट हो क्या, पर्मिट हो, त्यही हो। रियली एक्साइटेड, मजा आइरहेछ। हामी चाहिँ स्याफ्रुबेसी आइपुग्यौँ र म आजै हिँड्छु स्याफ्रुबेसीबाट। यहीँ बस्छु भन्दै थिएँ तर छिटै आइपुग्यो, म यहीँ हिँड्छु। हेलो एभ्रिवान, स्याफ्रुबेसी आइपुगेँ र स्याफ्रुबेसीमा मैले एउटा रेनकोट र यो पछाडि झुन्डा किनेको छु र यसलाई झुन्ड्याइदिइहालौँ। अनि ट्रेक सुरु गरौँ हाम्रो लाङटाङ भ्यालीको। स्याफ्रुबेसीबाट हिँड्यो अब ब्याम्बोसम्मको यात्रा आजको। र 3:30 बजिसक्यो, अब पुरै स्पिड बढाएर हिँड्नुपर्ने हुन्छ। र the view is looking amazing. यहाँबाट देखेको छैन, wait. Damn, damn bro, this trek is so fucking fun. Trek सुरु नै भएको छैन क्या, त्यही नि I'm so excited क्या। हेर्नु न ल भ्यू म्यान, कस्तो लभली क्या। ल अब चाहिँ पुरै रस्ताबाट नै हिँड्नुपर्ने हुन्छ। I'm like 7 minutes into the trek and I'm walking, I'm walking, I'm walking. Guess what, guys? पानी नि पर्न थाल्यो and I think this rain is gonna turn really heavy. But I don't want to stop, man. I don't know what I should do. Oh fuck, man, I gotta wear the raincoat. The camera is blurry. Let's keep going, man. Over साह्रो पानी परिरहेछ होइन। हेर्नु न यहाँ ओभर पानी परिरहेछ। अनि I'm still walking. I'm walking. त्यहाँ एउटा के घर छ। I think I should go there. Let's go. The view is still looking amazing though.
ए दाइ।
खुइ दामी छ भ्यू चाहिँ, दामी। हामी हिँडेको हिँडेको छौँ र मजा आइरहेछ। गर्मी भयो टोपी लगाएर यस्तो बाटो चाहिँ। त्यहाँ हाम्रो माउन्टेन छ होइन, हामी चिन्दैछौँ दाइहरू हुन्छ। मैले ऱ्यान्डमली भेटेको दाइ। पानी पनि अलिअलि रोकिदियोस्, लकले साथ दिइरहेछ अहिलेसम्म। ल अलिअलि ल हिँडौँ।
एकछिन चाहिँ
त्यही त, त्यस लकले चाहिँ साथ दिइरहेछ, तर रियलमा हेर्दाखेरि कस्तो खतरा देखिरहेछ क्या, कस्तो खतरा। अब 1 घन्टा हिँड्दै
यो त जापानको माउन्ट फुजी जस्तो टुप्पो देखिरहेको।
है, त्यस्तो देखिरहेछ क्या, तर त्यस दामी देखिरहेछ है। ल दामी एक्साइटमेन्ट मिट भइरहेछ मेरो। ल गडाङ गुडुङ पनि हुँदैछ। यतादेखि लाङटाङ, यतादेखि मुनि हामी स्याफ्रुबेसीबाट आएको, यहाँदेखि गोसाइकुण्ड र हामी जाने चाहिँ लाङटाङ। ल let's go. पहिरो, ओए दामी भ्यू, दामी यार। हामी हिँड्दैछौँ यस्तो बाटोमा, भ्यू कस्तो खतरा छ यार, हिँड्नुपर्छ अब। डर लाग्दैछ बाटो त यार, बाटो डर लाग्दैछ यार कसम। तर हिँड्नु चाहिँ कस्तो मजा आइरहेछ फेरि। तर यो ट्रेक मलाई कस्तो कस्तो मन परिरहेछ क्या अहिलेसम्म चाहिँ, कस्तो एडभेन्चरस एडभेन्चरस लागिरहेछ है।
अनि क्या मजा लागिरहेछ क्या हिँड्न चाहिँ यस्तो ट्रेलहरूमा है, यस्तो राम्रो ट्रेलहरू छ। ओए गाडागुडी भयो, तर हामी ब्याम्बोसम्मको लागि हिँडिसक्यौँ टी हाउसबाट र एकदम मजा आएको छ हिँड्न चाहिँ है। पानी चाहिँ फेरि ओभर भारी परिरहेको छ, तर नि हामी हिँडेको छौँ। र त्यही हो ल, ब्याम्बो अब 1 घन्टामा ब्याम्बो पुगेर भ्लग गर्नेछु। Bye bye. तर भ्यूहरू म रेकर्ड गरिरहेको छु, राम्रो छ ट्रेल, कस्तो राम्रो छ। दामी। पानी अहिले पनि ओभर परिरहेको छ होइन, हामी यस्तो बाटो हिँड्दैछौँ, डेन्जर छ बाटो, डेन्जर डेन्जर छ, तर पानी डेडली परिरहेको छ अहिले पनि। हेर्नु न त्यहाँ नदी कस्तरी बगिरहेको छ त्यहाँ होइन। तर हामी ठ्याक्कै ब्याम्बो पुग्न आँटेको छौँ। पानी रोकिएन, तर चाहिँ जस पानी रोकेन, पानीमा हिँडेको नै भयो नि। ब्याम्बो पुगिनै लाग्यो, म त हामी ब्याम्बो देखिन सकिरहेको छु। ल ल फाइनली फाइनली, ओए म झन्डै लडेँ, तर फाइनली ब्याम्बो। पानी उपर परिरहेको छ होइन। र फाइनली हामी ब्याम्बो पुगिसकेको छौँ। र अब आज यहीँ बस्नु कि रिम्चे जाने आइरहनु, तर हामी ब्याम्बो पुग्यौँ। दामी दामी। ल हामी भात खान बसेको छौँ होइन, भात, यो आलुको तरकारी, यो अचार, यो साग। गुड नाइट सुत्ने बेला भयो। र आजको trek was really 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 fun. अनि बत्ती सानो रहेछ, बत्ती सानो रहेछ यहाँ। ब्याम्बोमा चाहिँ न त इलेक्ट्रिसिटी छ, न त वाइफाई छ, न त नेट चल्छ क्या। त्यसरी यहाँ चाहिँ आउँदाखेरि चाहिँ अलिकति जस हुन्छ नि प्रिपेयर भएर आउनुपर्ने रहेछ। तर the trek was really fun, the food was good. अनि यहाँ चाहिँ हामीलाई 1500 लियो बेलुकाको खाना, स्टे अनि बिहान ब्रेकफास्टको। र अब भोलि हेरौँ के हुन्छ। र good night everyone, I'm sleeping now, good night. Good morning everyone, good morning from Bamboo. र अहिले 5:30 बज्यो। अनि आजको हाम्रो डेस्टिनेसन चाहिँ लाङटाङ भ्याली र त्यहाँ पुग्नु चाहिँ हामीलाई लगभग 10 आवर्स हिँड्नुपर्छ होइन। र the view is looking amazing gang. दामी, जाडो छ, जाडो छ, तर मजा आइरहेछ क्या, कस्तो राम्रो ट्रेक के। ल गाइस, ब्याम्बोबाट हिँड्यो, अहिले चाहिँ मस्त हामी पुल चढ्दैछु होइन। दामी छ पानी, आज पनि दिनभरि पानी देखेर छ, एक्लै छु। हिँडौँ हिँडौँ अनि हिँडौँ, बाई बाई। सो अहिले हिँडेको ब्याम्बोबाट कति समथिङ आधी घन्टा जति भयो र ओभर मजा आइरहेछ हिँड्न। अगाडि एउटा पुल छ है, हिँडेको नै छु। दामी। आजको ड्रेसअप मेरो यस्तो छ, हाफ प्यान्टमा टक्कसँगले दामी छ। त्यहाँ झरना हेर्न सक्नुहुन्छ अनि हिमाल बब्बाल। सो अहिले चाहिँ म झुलुङ्गे पुल चढ्दैछु होइन। And look at this view guys, Himal, damn, extreme extreme break, extreme break. र यहाँ फेरि पानी पर्न थालिसकेको छ। फेरि हिजो पनि पानी पऱ्यो, आज पनि त्यस्तै गिरी भयो। आज झन् दिनभरि पानी देखाएको छ, तर भ्यू राम्रो छ, तर पानी पर्यो फेरि। आज पनि हामी भिजेर पुग्छौँ, गिद्दी नै हुन्छ। हिजो लुगा सुकेको छैन, भिजेको लुगा आज पनि भिज्ने भयो लुगा। अब गिरी भयो, तर I'm having fun, nice. हामी ब्याम्बोबाट हिँडेको समथिङ लाइक 1 घन्टा 10 मिनट जति भयो। हाम्रो आज टार्गेट चाहिँ लाङटाङ भ्याली पुग्ने हो। हेरौँ के हुन्छ, तर पुग्ने हो हामी लाङटाङ भ्याली आज। रिम्चे पुग्नु अब समथिङ 1 घन्टा लाग्छ, त्यसपछि लाङटाङ भ्याली फेरि कता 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 छ, जे होस् टाढै छ, तर हामी आज हिँड्छौँ। र भ्यू त्यहाँ, let's fucking go. हामी चाहिँ यस्तो एउटा हट जस्तोमा बसेको छौँ, मतलब यहाँ यही बस्ने ठाउँै हो सायद। अनि पानी ओभर पऱ्यो यहाँ। अब हामी एक दुईवटा चक्लेट खान्छौँ, पानी खान्छौँ अनि रेनकोट लगाएर हिँड्छौँ यहाँबाट। ट्रेकमा त मजा त मजा आइरहेछ, तर पानीले चाहिँ बिजोग बनायो, पानीले बिजोग बनायो, पानीले ओभर बिजोग बनायो, पानीले बिजोग। हामी रिम्चे आइपुग्यौँ। पानी ओभर साह्रो पऱ्यो।
तर ट्रेक मजा हुँदैछ। हामी रिम्चे आइपुग्यौँ। रिम्चे हाम्रो यो रिम्चेको चाहिँ यस्तो छ इन्टेरियर, राम्रो छ। जे होस्, खाना खाने ठाउँ यतापट्टि रहेछ। सो हामी चाहिँ अहिले छौँ होटल रिभर साइडमा। यहाँ चाहिँ हामीले यहाँ पानीको बोतल भरायौँ। हामीले भन्दा नि मैले छु, सोलै छु, कोही छैन यार त्यहाँ। मेरो दाइहरू भेटेको दाइहरू पछि पनि हुनुहुन्छ। र मजा आउँदैछ हिँड्न होइन, भ्यू हेर्नु न यहीँ। ड्याम खतरा छ भ्यू। अनि what is this man, what is this? यहाँ what is this? जे भए पनि अब let's keep walking. यहाँदेखि अब घोडा तबेला समथिङ अराउन्ड 40 मिनट भनेको छ। अब let's see what will happen. Bye bye. अब अझै 1 घन्टा लाग्छ भन्दैछ त राम घोडा तबेला पुग्न। अब हिँडौँ, let's see what happens. हिँडेको हिँडे नै छु। घोडा तबेला जस्तो लागेको थियो म्यान मलाई यार यो, तर होइन रहेछ। 1 घन्टा हिँडौँ, घोडा तबेला पुगौँ, खाना खाऊँ। मैले लास्ट धेरै स्विट्स चाहिँ खाइसकेँ, डेरी मिल्क, 5 स्टार, दुईवटा डार्क फ्यान्टासी खाएँ। अनि त्यसरी खासै भोक चाहिँ लागेको छैन। फेरि मैले खाजा चाहिँ हामीले नखाइकन हिँडेको क्या, मैले नखाइकन हिँडेको। अब I'm feeling kind of tired, तर घोडा तबेला पुगेर खाना खानुपर्छ। Bye bye. Good news guys, पानी पर्नु चाहिँ परिरहेछ, तर त्यस्तो साह्रो परेको छैन। अनि right now I'm gonna cross the pool. The view is amazing, man. The lake is amazing. It's not called a lake, by the way. River. अनि this is the pool. दामी छ। अब घोडा तबेला पुग्नु अझै समथिङ अराउन्ड आधी घन्टा लाग्छ अरे। म पास 2 घन्टादेखि, 2 घन्टाभन्दा धेरैदेखि हिँडेको हिँडेछु है। उकालो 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 छ बाटो पनि, तर हिँड्न मजा आइरहेछ दामी। म चाहिँ एउटा ऱ्यान्डम जङ्गलको बिचमा छु है। Look at this. Look at this. एक्लै एक्लै एक्लै। Damn. I'm proud of myself. म चाहिँ एकछिन यहाँ बसेको छु है। यहाँदेखिको बाटो अलिकति कन्फ्युजिङ रहेछ क्या, बाटो अलिकति कन्फ्युजिङ रहेछ। अब एकजना मान्छे पर्खिन्छु उता माथि, ऊ त्यहाँ माथि रहेछ। अँ त्यहाँबाट आउँदै हुनुहुन्छ भनेपछि त्यो बाटो रहेछ, यही सिधै बाटो रहेछ। अनि अहिले 11:30 मात्रै भएको छ, हिँडेको टन्नै भइसक्यो। 7 बजे बिहानबाट हिँडेको, 11:30 भयो। Let's go. यहाँबाट पनि दुईवटा बाटो गइरहेछ है। यो के भन्छ, रिभर साइडदेखिको, रिभर साइड होटलदेखिको ऊ घोडा तबेलासम्मको बाटो चाहिँ अलिकति कन्फ्युजिङ रहेछ है। मान्छे पर्खेर मात्रै, मान्छे कहाँबाट आउँदैछ हेरेर मात्रै जानु होला है, बाटो चुज गर्नु होला। र फेरि पानी पर्न थाल्यो, यस्तो छ, हिँड्नै पऱ्यो, एक्लै छु जङ्गलमा।
तर हिँड्न चाहिँ फेरि मजा आइरहेछ। हेलो एभ्रिवान, उकालो चाहिँ सक्यो है। अब यस्तो बाटो छ भनेको थियो त्यहाँको लोकलहरूले पनि। अब यो बाटो हिँडेर घोडा तबेला पुगेर दामी खाना खाने। यति धेरै चक्लेट खाएँ मैले, यति धेरै क्यालोरी खाएँ, त्यही नि मलाई कस्तो भोक लागिरहेको छ क्या, किन धेरै हिँडिरहेको हो कि I don't know. But अब यस्तै बाटो छ अरे, let's keep walking. घोडा तबेला अब पुगि नै सक्यो। पानी पर्दैछ अलिअलि, as you can see. दामी ठाउँ, भिडियो बनाउनु पऱ्यो। हामी अहिले फेरि यस्तो ठाउँमा आइपुग्यौँ र not gonna lie, तर I'm exhausted as hell. अब अझै 10 मिनट्स लाग्छ अरे। कहाँ छ हौ घोडा तबेला? सर क्या हो यार, पुगिन्छ तर I'm tired man, I'm tired. घोडा तबेला ती हो। This place is so beautiful. यहाँ एउटा पुल नि रहेछ। I'm gonna cross this pool real quick and reach Ghoda Tabela and have some दाल भात अनि मासु भयो भने। तर I'm really really hungry. यस्तो ठाउँ चाहिँ कति धेरै रहेछ क्या, एउटा सानो जङ्गल छ अनि फेरि यस्तो ठाउँ आइहाल्छ। मतलब 3 4th 5th हो यो यस्तो ठाउँ, खाली ठाउँ, खुल्ला ठाउँ। अब यहाँ एउटा पुल क्रस गर्नुपर्ने रहेछ यार। राम्रो घोडा तबेला कहाँ छौ? तिमीले छोडिसके बाटोमै। गिद्दी भोक लागेर तनाव भइसक्यो। पुल क्रस गरेर ल फेरि यहाँदेखि त फेरि अपहिलतिर छ कि क्या हो? ए where is Ghoda Tabela man? Another pool. घोडा तबेला त्यहाँ माथि रहेछ। र पानीको फ्लो हेर्नु न, ओ my God. ल let's go. तर ब्याड फकिङ न्युज, यो पनि घोडा तबेला होइन अरे। घोडा तबेला अझै 5 मिनट अरे। I think this is the superior Ghoda Tabela, जहाँ हामी रेस्ट गर्छौँ। हामी भन्दा नि म, किनकि अभियसली कोही छैन, म मात्र छु। अनि खाना खान्छौँ। यहाँदेखि अझै 1.5 घन्टा, 2.5 घन्टा, सरी 2.5 घन्टा टाढा चाहिँ हाम्रो आजको स्टप छ। आज हामी त्यहीँ बस्छौँ। र अहिले कति बजेछ? अहिले अराउन्ड 2 बज्यो होला। अहिले 12 मात्रै बजिरहेको रहेछ। 12 मात्रै बज्यो। खाना खान्छौँ, रेस्ट गर्छौँ 1 घन्टा जति, अनि हामी 1.5 घन्टा हिँडेर पुग्छौँ हाम्रो आजको स्टप लामा, ओ सरी लाङटाङ भ्याली। ल बाई बाई। खाना घोडा तबेलामा अचार, आलु, भात, पापड, दाल। यसको 500 रुपियाँ लिनुहुँदो रहेछ सादा खानाको चाहिँ। खाम। गाइज, हामी चाहिँ अब ब्याम्बोबाट हिँडिसक्यौँ।
देखो ना, देखो ना, देखो ना गाइस।
ए, ब्याम्बो भन्दैछु, ब्याम्बो होइन, घोडा तबेलाबाट हिँडिसक्यौँ। अब आजको हाम्रो यात्रा लाङटाङ भ्यालीसम्मको। र यहाँको अलिकति है।
त्योभन्दा माथि थोरै।
र यहाँ चाहिँ यहाँको हाइट चाहिँ 3008 मिटर्स रहेछ। सो हामी चाहिँ अहिले हामी खाना खाएको ठाउँ घोडा तबेला भन्दा छ लाइक 20-30 मिनट माथि आइपुग्यौँ। र यो ट्रेल चाहिँ गाह्रै रहेछ है। लाङटाङ ट्रेक सजिलो चाहिँ छैन है, त्यस्तो सजिलो चाहिँ छँदै छैन। र भ्यू भ्यू त ट्रेल चाहिँ दामी छ, भ्यू त गुराँस हेर्नु।
ट्रेल चाहिँ राम्रो छ।
दाइहरूलाई भेटेँ मैले खाना खाने ठाउँदेखि हामी सँगै आएको यहाँ चाहिँ।
अब यहाँ माथि आएर बस्नु।
दामी छ, ओप्पा राम्रो छ क्या ट्रेल चाहिँ, दामी छ, हिँड्न मजा आइरहेछ तर गाह्रो छ। चोरी जाँदैछ, चोरी जाँदैछ, आफै घर जाँदै गएको होइन रहेछ, त्यो पछि चढ्दै पनि आउनुभएको रहेछ। कति राम्रो रहेछ तिमी यार। सो हामी चाहिँ अहिले यहाँको बेकरी आइपुग्यौँ होइन। ठ्याक्क त्यहाँबाट मुनिबाट 20 मिनट देखाएर थियो, हामीलाई 15 मिनट समथिङ लाग्यो है यहाँ आइपुग्न। अब भ्याली चाहिँ यहाँदेखि अझै 2 घन्टा टाढै छ अरे। तर हामी यहाँको बेकरी आइपुग्यौँ, एकदमै फेमस बेकरी। सो हामी अहिले 3200 मिटर आइपुग्यौँ होइन, 3008 मिटर थियो मुनि, र अहिले हामी 3200 मिटरमा छौँ।
एकदम जाडो छ वेदर चाहिँ। अनि भ्यू त छेक्यो सबै ऊ कुहिरोले, कुहिरो लागिरहेछ पुरै। त्यहाँ बसिराख्नु भएको छ। अनि यस्तो छ बाटो चाहिँ है, बाटो चाहिँ राम्रो छ है। यो ठाउँलाई चाहिँ थाङस्याप भन्दो रहेछ है। ठाउँ एकदम राम्रो छ, चिसो शीतल। यो पनि त्यही 3200 मिटरमा रहेछ। अब हामी हिँड्यौँ लाङटाङ भ्यालीको लागि। आज एनी how पुग्नै पर्छ सिट, आज एनी how Langtang valley पुग्नै पऱ्यो। र this is the bakery I was talking about. त्यहाँ बोर्ड देखेन सिट, तर यस बेकरी छ यहाँ। र एकदम मजा आउँदैछ ट्रेक है, एकदम मजा आउँदैछ। भ्यू एकदम राम्रो देखिरहेको छ। This is the bakery guys, bakery हो। सो फेरि पानी पर्न थालिसकेको छ, पानी पऱ्यो, अझ यस्तो विन्डी छ, सबै पानीले छ्याट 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 हान्दा छ है। फेरि पानी पऱ्यो, अझै हाम्रो टाइम त टन्नै लाग्छ। हेर्नु न, फगले सबै केही देखेकै छैन है। टाइम त टन्नै लाग्छ पुग्न। अब हिँड्दैछौँ बिस्तारै बिस्तारै पुग्ने हो, तर पानीले चाहिँ यो ट्रिपमा खराबै गर्यो यार। चाहिँ अहिले होटल लाङटाङ भ्यू आइपुग्यौँ र यस्तो फगी छ वेदर पनि, यस्तो पानी पनि यस्तो परिरहेको छ है। यस्तो डेन्जर पुल देखिरहेको छ, त्यहाँबाट जाने हामी। ओ my God, बाटो यस्तो छ है, यहाँदेखिको चाहिँ डेन्जर रहेछ बाटो। पुल चढ्यौँ हामीले, हामी आफ्नै बाटोमा लाग्नेछौँ। ओए हामी यस्तोमा हिँडिरहेको रहेछौँ होइन, ड्याम थाहा थिएन कि कति यति नजिकैबाट हिमालय देखिरहेको छु यार, कस्तो अर्कै फिल भइरहेछ। सो गाइस, हामी चाहिँ अहिले छौँ लाङटाङ भ्यालीमा र अघि चाहिँ मैले भ्लग बनाउन पाइनँ, किनकि अघि पानी परेको थियो अनि मोबाइल पनि भित्रको गोजीमा थियो क्या, अनि झिक्न पाइनँ। तर look at this view guys, Langtang भ्यालीदेखिको view, it's so awesome. अब भोलि लुक एट that man, मोबाइलमा देखाउँदाखेरि खासै राम्रो नदेखिने रहेछ क्या, तर रियल लाइफमा यस्तो खतरा छ नि view. Look at that, look at that, look at that, look at that, यस्तो छ क्या भ्यू, ड्याम यार। वेट, वेट, यस्तो छ क्या।
र हामी चाहिँ यहाँ टप्पसँगले भैँसीको सुकुटी खाँदैछौँ होइन, ओभर दामी हुँदो रहेछ है।
आज खानामा चाहिँ भात, दाल, यो आलुको सब्जी, यो साग, पापड अनि खोर्सानीको अचार। के के अचार आइरहनु अब खाएर थाहा हुन्छ है। दामी, ल खाम, खाना खाम। अब चाहिँ सुत्ने बेला भइसकेको छ र हाम्रो बेड चाहिँ यस्तो छ, यहाँ सुत्छौँ हामी। अब भोलि बिहानको यात्रा चाहिँ लामो पनि छ, गाह्रो पनि छ क्या। सो अब I'm gonna rest well for tomorrow. अनि त्यही हो, Bye bye. Good morning everyone. आज चाहिँ हाम्रो ट्रेकको डे 3 र आजको हाम्रो प्लान चाहिँ के हो भने क्यान्जिन गोम्पा गएर पनि क्यान्जिन री पनि सकेर फर्किने हो, क्यान्जिन गोम्पामा फर्किने हो। र यो बड जाडो छ वेदर चाहिँ है, अहिले चाहिँ 5:20 भयो। अनि look at this view guys, damn. यता पनि हिमाल, मतलब हिमाल त भन्नु मिल्दैन, स्नो कभर्ड हिल्स यता पनि। भ्यू हेर्नु guys, view view view. Langtang trek is so fun. अब चाहिँ हामी लाङटाङ भ्यालीबाट हिँडिसक्यौँ र अब 3 घन्टामा हामी क्यान्जिन गोम्पा पुग्छौँ भनेर सबैले भनिरहेछन्। अब हेरौँ, दामी छ भ्यू। ओके, दुई जाडो उस्तै छ है, जाडो उस्तै छ। अनि 3 घन्टाको वक अब क्यान्जिन गोम्पा पुग्नुलाई, अनि त्यसपछि क्यान्जिन री। लाङटाङ ट्रेक त कस्तो ब्युटिफुल छ क्या साँच्चै। हा जति एल्टिट्युड बढ्दै गयो त्यति हिँड्नु चाहिँ अप्ठ्यारो हुँदो रहेछ। Look at these flowers and these mountains. Damn, damn, damn. The view is so good. हिँडेको हिँडेको गर्न मन लागिरहेछ। सो गाइस, अहिले चाहिँ हामी मुन्दु भन्ने ठाउँमा छौँ है।
It's a really beautiful place. अब हामी अलिकति माथि गएर खाजा खान्छौँ अनि गोम्पा पुग्छौँ अनि क्यान्जिन ट्री चढ्छौँ। ल यो घोडा, हामीले घोडा भेटिसकेको छौँ अनि घोडाले मलाई हेर्दैछ। हान्नु चाहिँ नहान्नु ल, हान्नु चाहिँ नहानु। यो पनि हाम्रो साथी हो होइन। चढ्दैन। यहाँ छ हिमाल, हिमालयन रेन्ज, दामी। अहिले चाहिँ हामी सिन्धुम भिलेजमा छौँ, भ्यालीमा छौँ र यसको हाइट चाहिँ 3550 meters रहेछ। र हामी चाहिँ यहाँ अब खाजा खान्छौँ है, तरकारी र रोटी। र यहाँ चाहिँ प्राइसेसहरू चाहिँ महँगो नै छ है, प्राइसेसहरू चाहिँ यतातिर महँगो नै हुन्छ। दुईवटा रोटी र तरकारीको हामीलाई पर्यो 400 रुपियाँ। सो यत्रो पर्खेपछि चाहिँ हाम्रो खाजा चाहिँ आइपुग्यो। खाजामा चाहिँ आलु र सागको झोल अनि यो फापरको रोटी है, यो चाहिँ फापरको रोटी। अब चाखौँ है कस्तो रहेछ। Guys, by the way, I'm heading to Kyanjin Gompa. अनि look at this view behind me, guys. Wow. Damn. Found some friends, guys. Yak, yak, yak. Yak, yak, yak. भागो। भागो। भाग्यो। Bye bye. Bye bye, yak. Bye bye. हामी हिँड्दैछौँ, भ्यू यस्तो देखिरहेछ। Damn! This is the fun of life. Wow. Everyone should visit Langtang once, yaar, once in their life. It's a really good trek. Damn, look at this view. र यहाँबाट चाहिँ दुईवटा बाटो रहेछ है, माथि गुम्बाको बाटो र यो अर्को गुम्बाको बाटो। अनि खासमा हामीलाई चाहिँ यो बाटोमा जाऊ भन्छ, मतलब साइनहरू हुन्छ, तर हामी चाहिँ यो मुनिको बाटो जाने हो, किनकि मुनिको बाटो छिटो हुन्छ। अनि म चाहिँ सोधै हिँड्दै थिएँ, अनि यो दाइहरूलाई भेटेँ। खास हामीलाई यो बाटो चाहिँ किन नजाऊ भन्दो रहेछ भन्दाखेरि माथिको बाटो चाहिँ अलिकति आनन्द रहेछ, मतलब उकालो छ तर आनन्द छ। तर यो खासमा पुल तरेर जाने चाहिँ मेन सर्टकट हो क्या। यो यतापट्टिको बाटोले त तल जाने बाटो, अनि यो पुलको बाटो चाहिँ है, पुल चाहिँ योपट्टि रहेछ, पुल झर्न आँटेको रहेछ, त्यसैले यो बाटो नहिँड भन्दो रहेछ क्या। तर हिँडौँ कि के गरौँ दाइ? नहिँडौँ होला हौ दाइ, नजाउँ होला हौ, होइन दाइ, नजाउँ होला हौ। ओए दिदी, डेन्जरस हो है, ल लड्यो भने त तनाव हुन्छ त यार। योबाट चाहिँ फेरि माथि नै चढ्नु रहेछ। Let's go, let's go, let's go, बिस्तारै। दामी, हेर्नु न, यस्तो छ क्या पुली, यस्तो यस्तो। ल।
कस्तो फिल भइरहेछ भाइ तिमीलाई यहाँ?
ओप्पर नाइस दाइ यार।
फर्स्ट ट्रेक होइन?
हजुर दाइ।
एसएलसी दिने बित्तिकै।
हजुर।
14 वर्षमा त अब आँट गरेको भाइ।
15 दाइ, 15, 15।
15 हो?
15 हो दाइ।
भाइ, अस्ति भर्खर बढ्यो।
होइन, होइन, बढेको छैन, यो चाहिँ गफ दिँदै हुनुहुन्छ कि, तर भ्यूले गफ दिएको छैन यार। ल हेर्नु न, त्यहाँसम्म हिउँ आइरहेछ है। हैट दामी यार, कस्तो खतरा भ्यू छ कि। Wow man, helicopter. You're the closest to heaven that I'll ever be. भनेको यही हो यार, कसम भनेको। I feel like I'm in heaven, guys. Wow, man. Wow. झन् गाइज, सर्टकट भनेर आएको बाटो लङकट पऱ्यो है। हिँडेको हिँडै, हिँडेको हिँडै, ओइ, हिँडेको हिँडै, झन् सर्टकट भनेर आएको, तर भ्यू। गाइज, यो खासमा हुनु चाहिँ सर्टकटै रहेछ है, तर बाटो चाहिँ गाह्रो रहेछ, लास्टै फाँक भयो यो बाटो हिँड्दाखेरि। र हेर्नु न, वाह। त्यहाँ हेर्नु गाइज यार, हामी फाइनली क्यान्जिन गुम्बा पुग्यौँ र this is the view. अनि त्यहाँ अहिले मान्छेहरू यहाँ सेरोगोरी एटेम्प्ट गर्दैछन् होइन। क्यान्जिन गोम्पा यो चाहिँ एकदम ठुलो छ है, ब्याङ्क पनि छ, पानी छ है। And look at this view. So guys, right now we are here at Sunrise House Kyanjin गोम्पामा। अनि यसको हाइट चाहिँ 3850 meters रहेछ। अनि आज हामी क्यान्जिन री पिक वान र पिक टू गर्ने भनेको, तर अब हेरौँ वेदरले साथ दियो भने गरौँ न। यो चाहिँ सिबकथर्न है, लाङटाङको एकदमै फेमस ड्रिङ्क। यो चाहिँ सुजले ट्राई गर्दैछ होइन। अमिलो छ, अमिलो छ, तर दामी रहेछ यार। हनी पनि हाल्नुभएको रहेछ, मिठो छ। आजको हाम्रो खाना चाहिँ भात, यो चाहिँ क्यान्जिन गोम्पाको खाना है, भात होइन, अनि टक्कसँगले कालो दाल, पापड छ, अनि यहाँ
ल फेरि यसले लिएर आयो हे थप्नै मन लाग्यो मलाई।
ल है ल है ल है। र अचारहरू चाहिँ तिन तरिकाको रहेछ होइन, यो चाहिँ आँप पनि रहेछ र दामी छ है भात चाहिँ। Yeah, please, please. यहाँ चाहिँ टक्कसँगले, यहाँ चाहिँ टक्कसँगले खैरेनीहरूले भात पस्किनु हुँदो रहेछ होइन, दामी है, खतरा। यो चाहिँ हामी बसेको होटल चाहिँ होटल सनराइज है। अहिले चाहिँ म मेरो रुममा ढल्किरहेको छु होइन। अनि के हो भने खासमा कुरा चाहिँ हामीले क्यान्जिन गोम्पामै छौँ, तर आज हामी क्यान्जिन री नगर्ने भयौँ, किनकि हामी ओभर थाकिसक्यौँ अनि ओभर क्लाउडी क्लाउडी भएर छ क्या वेदर पनि। अनि त्यसैले आज क्यान्जिन री नगर्ने, क्यान्जिन री भोलि गर्ने, आज रेस्ट गर्ने, क्यान्जिन गोम्पा एक्सप्लोर गर्ने। सो गाइज, आज हामी क्यान्जिन री नजाने भए पनि हामी चाहिँ यसकै नियर बाई एउटा लेक, ग्लेसियर लेक भिजिट गर्न गइरहेको छौँ होइन। र गइरहेको छौँ, बल्ल अलिअलि वेदर खुल्यो है, as you can see weather खुल्यो अलिअलि। अनि त्यही हो, आज चाहिँ त्यो लेक गर्ने, अनि भोलि चाहिँ क्यान्जिन री नगर्ने, सिधै सेरगो री गर्ने भोलि बिहान 4 बजीदेखि भनेको छ। अनि त्यही हो, आज गरिएन त्यो क्यान्जिन री। अनि लेक गइँदैछ, एकदम मजाको छ ट्रेलहरू है, राम्रो छ। ग्लेसियर लेक जाने बाटोमा पनि यस्तो पुल छ है, डेडली पुल रहेछ, डेडली पुल। ल यो पार गर्ने होइन, खोला राम्ररी बग्दैछ आज, ओभर चिसो चिसो छ। फाइनली गाइज हामी लेक चाहिँ आइपुग्यौँ है। ड्याम दामी। ल यो क्वार्ट्ज हो, यस्तो छ लेक चाहिँ है, दामी छ लेक पनि। यो माथि माथि पनि हिमाल छ कि, तर सबै छिक्यो बादलले, तर दामी छ। ऊ त्यो माथिको म पख्नुलाई म जुम गरेर देखाउँछु। यो पिक चाहिँ क्यान्जिन री लोवर, अनि यसको यहाँ माथि यहाँ छोपिरहेको छ बादलले, यो चाहिँ क्यान्जिन पिकको हायर। यस्तो छ है। ल दामी छ, यो चाहिँ भ्यू चाहिँ दामी नै छ है। ल यतिको भ्यू चाहिँ देखिनु पऱ्यो क्या, टक्क पहाड है, पुरै हिमालय हिमाल, पुरै Himalayan range, Langtang Himalayan range. त्यो पनि सबै बादलले ढाकेर राम्रो देखेको छैन ठ्याक्कसँगले। ल गाइज हामी चाहिँ फर्किसक्यौँ माथि पुगेर। ओए कर्ली हेयर, ओए कर्ली हेयर, ओए आम्बो, यस्तो त मेरोभन्दा खतरा कर्ली हेयर छ त यार। ड्याम, ल कस्तो खतरा कर्ली, ओए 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 ओए। सो यो चाहिँ हाम्रो लाङटाङ भ्यालीको चिज फ्याक्ट्री, चिज बटर अनि कर्ड पाउँदो रहेछ। ड्याम, कति धेरै छ, ठुलो रहेछ चिज फ्याक्ट्री। यहाँ चाहिँ केजीको 1850 रे है, महँगो छ। याक चिज तर प्योर चिज है। ल टेस्ट गर्दैछौँ हामी चाहिँ, टेस्ट गरौँ है। यो चिज है चिज।
Is it the same as yesterday? No, right? Different one.
तपाईँलाई कस्तो लाग्यो त है?
कुन चाहिँ मन पऱ्यो?
त्यो चाहिँ दामी ल। यो चाहिँ कुन अरे?
Can we get 200 grams from the second one, please?
ओए कस्तो छ? कस्तो लाग्छ तपाईँलाई? त्यो सेकेन्डवाला कस्तो दामी छ है। कति धेरै चिज क्या, याक चिज, सबै याक चिज है। तर हामीले चाहिँ फेरि छुर्पी किनेको, छुर्पी पनि मिठो थियो। चिज कति धेरै क्या। हाम्रो लाङटाङ हिमालयन रेन्ज यस्तो छ है। ल ड्याम, ल आज बल्ल वेदर खुल्यो है।
खतरा छ ड्याम। ल अनि आजको हाम्रो यात्रा चाहिँ सेरगोरी हामी एटेम्प गर्दैछौँ आज। र हामी हिँडिसक्यौँ यत्रो बाक्लो बाक्लो लुगा लगाएर। अनि बज्नु चाहिँ कति बज्यो, 5, 5:30 बज्यो। अनि हिँड्दैछौँ हामी। अनि यस्तो खतरा छ क्या भ्यू चाहिँ, ड्याम ल खतरा। र हामी खास पुग्नुपर्ने चाहिँ त्यो माथि त्यो स्नोले ढाकेको डाँडाको टुप्पो है। र क्राम्पन्सहरू इक्विपमेन्टहरू पनि हामीले लिइसकेको छौँ, हिँड्दैछौँ। अनि अब हेरौँ के हुन्छ।
अर्को दुनियाँ।
गाइस यो बनाउनु चाहिँ हामी एउटा खोला तर्दैछौँ है। सेलगोरीको लागि चाहिँ हिमाल चढ्नुलाई नै धेरै हिँड्नुपर्ने रहेछ क्या। यति हिँडेर आइसक्यो। अब त्यहाँदेखि चाहिँ हाम्रो खासमा क्लाइम्ब सुरु हो सेलगोरीको लागि। र हामी यहाँ अहिले जुत्ताहरू यस्तो जुत्छ है, बिस्तारै चढ्दैछौँ। र हाम्रो मेन क्लाइम्ब चाहिँ सेलगोरीको लागि त्यहाँदेखि सुरु हुन्छ है। Look at this view guys. सबैतिर हिमाल हिमाल, खतरा। गाइस हामी पुग्नुपर्ने चाहिँ त्यो टुप्पो हो है बाई the way. अनि भ्यू हेर्नु, वाह म्यान, दामी। 360को हो भने 360मै हिमाल हिमाल छ क्या, त्यस्तो दामी भ्यू छ। घाम झुल्किन आँट्यो। हामी हिँडेको 40 मिनट भयो है। त्यहाँ पुग्न अझै लाग्छ 4 घन्टा समथिङ, त्यस्तो बाटो छ। 360 हो भने 360 नै हिमाल हिमाल।
उसले त पानी के हो?
हजुर त दामी। हामी चाहिँ लोवर क्यान्जिनदेखि अलिकति माथि आइसक्यो यहाँदेखि हेर्दा पनि। अनि भ्यू दामी देखिरहेछ है। हामी मतलब सरी लोवर क्यान्जिन हामी पुग्नुपर्ने चाहिँ त्यो बिचको पिकमा हो। एकैछिनमा राम्रो देखिरहेको भ्यू, कुहिरो आएर हेर्नु सबै ढाक्यो यार। अब माथि गएर कुहिरो हेर्दै बस्नु मात्रै हो यार। अब थट कस्तो टाइममा आएको कुहिरो पनि पानी मायाको टाइममा पर्छ कुहिरो पनि त्यही बेला यार। थट हामी चाहिँ टक्क सिबक चढ्नु खाँदै थियौँ अनि ट्याक्कसँगले मौसम दामी खुलिसकेको छ है।
टुप्पोमा पुग्यो भने त आधी घन्टा हामी पुग्नु पऱ्यो नि। आधी घन्टा चढेर निस्क्यो 3वटा
अब चाहिँ चढ्नु ओभर मजा आउँछ। यता हेऱ्यो नि हिमाल, यता हेऱ्यो नि हिमाल, दामी ल भ्यू खतरा खुल्यो है। हामी चाहिँ ठ्याक्कै यहाँ हिउँ हुने ठाउँमा, ओए कस्तो यस्तो छ त बाटो त यार, त्यो चिप्ले बाटो हिउँ पर्ने ठाउँतिर पुग्नु लाग्यौँ। वेदर खुलि नै रहेछ हेर्नु वेदर जहाँ घुम्यो नि क्या 360 घुमेँ, 360 नै हिमाल। हेर्नु त है सबै यो आइस जमेको पानी त्यो चिसो भएर। अनि हामी जानुपर्ने ठाउँ चाहिँ अझै त्यहाँ माथि हो क्या। हत्ते यार हिँड्नु चाहिँ टन्नै हिँड्नुपर्छ, तर हिँड्नु चाहिँ मजा आउने रहेछ। यस्तो भ्यू खुल्यो भने चाहिँ, अब हुस्सुले खायो भने चाहिँ त्यस्तै हो है। अब तर भ्यू दामी छ। सेर्गोमा क्यान्जिन र सेर्गोमा कति डिफ्रेन्स छ भनेर चाहिँ यत्तिको छ डिफ्रेन्स चाहिँ। सो हामीले तपाईँले त्यहाँ देख्नुभएको छ नि त्यो डाँडा छ नि, त्यो डाँडा हो, त्यो चाहिँ क्यान्जिनको पिक 2 हो है।
अझै हामी पुग्नु पर्ने उतै माथि टुप्पोमा।
अनि सेर्गो चाहिँ यो हो क्या। राम यत्रो डिफ्रेन्स छ क्या जस क्यान्जिन र सेर्गोमा।
हामी यो पुरै डाँडा चढेर यो
सो हामी चाहिँ अहिले यस्तो ठाउँमा छौँ है।
दाजुभाइले चाहिँ अब यसो एनर्जी रिफिल गर्न लाग्यो।
टक्कसँगले स्निकर खाँदै ल, हजुर ठ्याक्कै स्निकर खाँदै है। दामी छ, ओभर मजा आइरहेछ यस्तो भ्यू हेर्दै टक्कसँगले स्निकर्स खाँदै। यस्तो ठाउँमा छौँ, यस्तो ठाउँमा ल गर्नु है हिमालको दर्शन, जता हेऱ्यो हिमाल। सो गाइस हामी एउटा डाँडाको चाहिँ टपमा आइपुग्यो है।
त्यो एउटा मलाई दियो भाइ।
अनि फेरि हुस्सुले यस्तो गरिदियो है यार, हुस्सुले केही देखेकै छैन है, फेरि ढाक्यो हुस्सुले।
एकछिन बस्नु मोटामोटी कामी।
अनि अब यहाँदेखि चाहिँ हिउँको बाटो छ है, त्यसैले हामीले चाहिँ टक्कै एकपल्ट क्राम्पन्स लगाएर हिँड्नुपर्छ होइन। अब चाहिँ हामीले है यो ट्रेकिङ सुजमा पनि यस्तो स्पाइक्स लगाउनुपर्छ क्या, हिउँमा चिप्लिन्छ भनेर। अब लगाएपछि देखाउँछु है कस्तो हुन्छ भनेर। अब चाहिँ हामीले यस्तो स्पाइक्स लगाएर स्नोमा हिँड्नुपर्छ पुरै। अब सेरगोरीको टप पुग्नु चाहिँ हो नि त एकदम यार।
होइन होला, माथि गफ हान्यो।
सो गाइस अब चाहिँ हामी यो क्राम्पन्स लगाएर हिँड्न थालिसक्यौँ। अब चाहिँ यहाँदेखिको माथिको बाटो चाहिँ हिउँको बाटो छ क्या। अनि भ्यू त केही नै देखेको छैन, फेरि हुस्सु लागेर हिँड्न अलिक गाह्रो भइरहेछ एल्टिट्युड बढ्दै गएपछि। तर क्राम्पन्स पनि कस्तो भारी न भारी क्या ल, लगाएर हिँड्नै नसकिने टाइपको क्या, यस्तो खुट्टा दुख्न थाल्दो रहेछ झन् लगाएपछि त कुरा नगरौँ।
हामी चाहिँ अहिले यहाँ छौँ है, भ्यू केही देखेको छैन अलिअलि बाहेक। अनि हामी त्यहाँ टुटो टपमा पुगेर हामीले जानुपर्ने चाहिँ त्यो डाँडाको टपमा हो क्या। एल्टिट्युड बढेकोले गर्दाखेरि बोल्दा नि त्यो सास बढिरहेको छ क्या, त्यति धेरै एल्टिट्युडमा छौँ हामी। जानुपर्ने चाहिँ त्यो टपमा हो। सो गाइस, ठ्याक्क वेदर पनि खुल्यो अनि हामी पुग्न आँट्यौँ क्यान्जिङ री भनेर। पुग्न त आँटेको छैनौँ, तर हामीले देखिरहेको छौँ, यस्तो दामी देखिरहेको छ है। हिउँमा क्राम्पन्स लगाएर उभर हिँड्दैछौँ, हिँड्न मजा आइरहेछ। सो that is Sergori. अनि हामी यहाँ छौँ, यस्तो बाटो हिँडिरहेको छौँ हामी, यस्तो बाटो। भ्यू भने केही देखेको छैन। अक्सिजन लेभल ड्रप भएर बोल्न नि गाह्रो भइरहेछ, गाह्रो छ। सेरगोरी चाहिँ गाह्रो गाह्रै रहेछ है, सेरगोरी त्यति साह्रो सजिलो छैन। मैले अझ क्यान्जिङ खोजिनँ क्या, क्यान्जिङ सजिलो हुन्छ अनि सेर्गो अलिकति गाह्रो भयो। मैले चाहिँ क्यान्जिङ नगरी सिधै सेर्गो आएँ, त्यो भएर पनि गाह्रो भएको होला, तर गाह्रो छ यार। यो हेर्नु न, धसेको हेर्नु न, धसेको, यत्रो हिउँमा हिँड्दैछौँ कि हामी। हामी जति माथि बढ्दैछौँ है, त्यति नै हिउँको पनि त्यो हुन्छ नि डेन्सिटी बढेको छ कि। यहाँ यत्रो छ कि, यत्रो छ कि हिउँ। यार अझ यस्तो ठाडो बाटो चढ्नुपर्छ है, यस्तो बाटो चढ्नुपर्छ, ठाडो न ठाडो। थकान लागिरहेको छ यार, थकानभन्दा धेरै पनि एल्टिट्युडले चाहिँ मलाई गिद्दी पारिरहेको छ यार, साँच्चै भन्नुपर्दाखेरि। अब हामी त्यस्तो उकालो बाटो हिँडेर जानुपर्ने यार, राम फेरि त्यहाँदेखि अर्कै उकालो छ त्यो माथिसम्म। हैट तेरिका यार, यस्तो जमिरहेको छ यार पानी पनि, सो कोल्ड भएको थियो यार। उकालोको उकालो ठाडो छ क्या फेरि बाटो नि यार, यहाँ यस्तरी बाटोबाट आएको गिद्दी लागिरहेछ। तर गर्नुपर्छ जसरी भए पनि, आँट्यो अब गर्नै पर्यो। सेरगोरीको बाटो चाहिँ यस्तो छ है, यहाँदेखि यस्तो उकालो छ, अझै यो मेन उकालो पनि होइन क्या, यसपछि झन् एउटा उकालो छ क्या। त्यसैले सेरगोरी आउनुहुन्छ भने चाहिँ अलिकति बुझेर मात्रै होइन, सक्नेहरू मात्रै आउनु होला, त्यही भन्छु। कस्तो गाह्रो भएर छ क्या सेरगोरी चढ्नु चाहिँ। बाटो उस्तै छ है, फेरि वेदर उस्तै छ, मलाई रिस पो उठिसक्यो यार, थाक्नु थाकिरहेको छु। हेर न वेदर नि यस्तो पुरै कुहिरै कुहिरै मात्रै रहेछ यार, फक। हामीलाई अब सेरगोरी देखेको छैन, तर पुग्ने 1 घन्टा हिँड्नुपर्छ भनेको छ। अनि यहाँ हिउँ यत्रो छ कि हेर्नु है, ए ए ए यत्रो छ, यति छ क्या हिउँ, यत्रो छ नि स्टिक, हिउँ यत्रो छ क्या। यहाँ हामी हिँड्दैछौँ क्या यही बाटो, गिद्दी छ गिद्दी। यस्तो बाटो हिँड्दैछु यार, यस्तो गाह्रो भइसक्यो, अझै धेरै हिँड्नुपर्ने छ। Sergo is hard guys, Sergo is hard man. एक स्टेप चुक्यो भने म त हेडलाइन्समा आउँछु त यहाँको न्युजको। यस्तो बाटो हिँडेर आएको। Damn man, Sergo is really challenging, but I accepted the challenge. Haha. माथि माथि चढ्दै आयौँ है। अब हिउँको डेन्सिटी हेर्नु कति छ है, हिउँ हेर्नु, हिउँ। ए छिर्छ क्या म, ए ओइ मा झन्डै लडेँ, ओइ कसम म नि छिर्थेँ यार, म नि छिर्थेँ। हेर्न हिउँ यार, ल कत्रो हिउँ क्या यहाँ, यत्रो हिउँमा चढ्दैछु म ल यार। Shit man, how am I doing this? I'm still confused. No view, no nothing man. तर स्नो कत्रो डिप। सेरगोरीको यस्तो बाटो छ यार, क्यान्जिनरीको त गाह्रो बाटै छैन क्या। सेरगोरीमा यहाँ त्यहाँ मुनिदेखि आएको है, यस्तो बाटो छ सेरगोरीको यार। राम, सेरगोरी लास्टै च्यालेन्जिङ छ। यस्तो छ सेरगोरी, राम, यस्तो बाटो हिँड्दैछौँ हामी सेरगोरी। केही देखेको पनि छैन होला हुस्सुले गर्दाखेरि यार, लास्टै गाह्रो। होइन गाह्रो त्यति साह्रो छैन, तर यस्तो हिउँ परेको छ अरे है। त्यो माथिको त्यो बोर्ड छ नि, त्यो सेरगोरी लेखेको बोर्ड, त्यो नि हिउँले छोपिदिरहेको छ अरे क्या। यस्तो बाटो हिँड्दैछौँ हामी, यस्तो बाटो, यस्तो उकालो त्यहाँ मुनिदेखि आएको। यार। सेरगोरी आएको है, सेरगोरीमा हिउँ यति छ क्या, हिउँ। ए यति छ कि यति हिउँ छ क्या सबै। त्यो सेलगोरी अनि हाइट लेखेको थियो नि त्यो 5000 4000 समथिङ समथिङ त्यो गोलो, त्यो पनि धेरै हिउँ परेर ढाकिसकेको छ क्या। कस्तो टाइममा आयो त यार आउनु पनि। थैट, बाटो यस्तो चाहिँ ए मुला ओभर गाह्रो गाह्रो गरेको, ओभर गाह्रो भएर आएको यार। मतलब बाटो यस्तै नै छ क्या यो ऊभरि, यस्तो यस्तै उकालो बाटो छ। अनि ऊ सेलगोरी त्यहीँ छ होइन, त्यो गोलै त्यो धेरै हिजो र आज धेरै परेर त्यो गोलै ढाक्दैछ क्या सेलगोरीको। यस्तो छ सेलगोरी, सबै हिउँले ढाकेर सेलगोरी यस्तो छ। ढुङ्गासम्म देखेको छैन मलाई, त्यस्तो छ, यस्तो छ सेलगोरी। लु यति चढ्यो मिहिनेत गरेर धसिँदै नसिँदै यस्तो क्राम्पन्स लगाएर बोर्डमा भिड नदेखि नि बोर्डमा फोटो खिचौँ न त भनेको, बोर्ड नि पुरिसक्यो हिउँभित्र मलाई। यस्तो सेलगोरी ल ल कस्तो खतरा सेलगोरी चाहिँ यस्तो छ है त। ल यो ओभर परेर त्यो सेलगोरी लेखेको त्यो बोर्ड छ नि, त्यो यत्रो ठुलो ढुङ्गामा रहेछ, त्यो ढुङ्गै ढाकिदिइसक्यो है। त्यो चाहिँ नराम्रो भयो। तर सेलगोरी यस्तो छ है। 5 घन्टा आधी समथिङ लाग्यो हामीलाई यहाँ आइपुग्न। बिहान हामी कति 5 बजीतिर हिँडेको थियौँ। अनि त्यस्तै यस्तै छ यार। एउटा त्यो सेलगोरी लेखेको गोलोसँग फोटो खिच्न पाइएको भए चाहिँ हुन्थ्यो यार। अब त्यो चाहिँ रिग्रेट भयो क्या। थोत् तिमीलाई कहाँ छ, खोताल्न पनि नसकिने गरेको हिउँ छ क्या फेरि, यत्रो यत्रो छ कि हिउँ, यत्रो हिउँ छ क्या। अनि सकिँदैन सकिँदैन, अब चाहिँ अब फर्किनै पर्छ। यति सेलगोरीको त्यो बोर्ड टाँसेको ढुङ्गा यो के भन्थ्यो खोज्न पनि आएको है, यो पनि होइन त्यो पनि होइन यार। साँच्चै पुरै छ यार सेलगोरी लेखेको। कस्तो फोटो खिच्न मन थियो क्या त्यो सेलगोरी लेखेको बोर्डसँग चाहिँ। अब त्यो पुर्दियो क्या स्नोले। अब मलाई कस्तो यहाँ आएको मलाई कस्तो ओभर स्याड फिल भइरहेछ यार। न त भ्यू छ न त त्यो बोर्ड छ। भ्यू नभए पनि एटलिस्ट त्यो बोर्ड त हुनु नि मलाई यार। 5 hours and half climb गरेर यस्तो स्नोमा क्लाइम्ब गरेर मलाई यस्तो इक्विपमेन्टहरू लगाएर आयो, लास्टमा यस्तो छ नि, न त केही भ्यू न त केही। थैट। अब चाहिँ हामी सेलगोरीबाट फर्किँदैछौँ। मलाई केही चिजको उ लागेको होइन, तर यार त्यो बोर्डसँग यो बोर्ड यहीँ मुनि कता धसिरहेको छ क्या, यत्रो हिउँ छ क्या। सायद लाग्छ कि मलाई यो ढुङ्गा छ होइन, यो तर यो ढुङ्गामा पनि बिचमा बोर्ड छ क्या। एकछिन पर्खौँ ल, मलाई लाग्छ कि सायद बोर्ड यही ढुङ्गा मुनि छ क्या, यही ढुङ्गा मुनि छ। यस्तो हिउँ परेको छ है, यो ढुङ्गाको बिचमा छ बोर्ड, अनि हिउँ चाहिँ हिउँले चाहिँ यो ढुङ्गै पुर्न लागिसक्यो क्या। यस्तो हिउँ परेको, यस्तो गाह्रो तरिकाले आएको यार। नर्मल डेजभन्दा हद्दै गाह्रो भयो क्या आउनुलाई। त्यही नि न त फोटो खिच्न पाइयो न त केही। त्यो चाहिँ रियली ब्याड म्यान। हिउँ यत्रो छ है, स्टिक डुब्छ मेरो। यत्रो छ कि हिउँ, यत्रो यत्रो हिउँ छ। अनि खोतल्न सकेको भए खोतलेर फोटो खिचिदिन्थ्यो होला। यत्रो हिउँ छ, अब कसले खोतलिराख्ने अब। हुई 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 हुई। ल जाउँ, बाई बाई। अनि सेलगोरीमा कति हिउँ परेको छ भने होइन, यत्रो छ यो स्टिक राम, क्यामेरामा पनि क्याप्चर भएको छैन है। सेलगोरीमा यति हिउँ परेको छ क्या। ए लु लु गयो गयो है त, लु डुब्यो है, लु डुब्यो। यति यति हिउँ परेको छ सेलगोरीमा, लु यति हो लास्ट, यति यति हिउँ, यति हिउँ परेको छ क्या सेलगोरीमा। अनि हामी यस्तो मिहिनेत गरेर आयौँ है, न त भ्यू छ न त त्यो डल्लो छ क्या त्यो सेलगोरी लेखेको। Disappointment man, disappointment. हामीले चाहिँ गाइड दाइलाई भेट्यौँ होइन ठ्याक्क त्यो ओह्रालो झरेपछि चाहिँ। अनि यहाँ चाहिँ हामी चिया, यो जाम ब्रेड अनि एक खाँदैछौँ है।
अन्डा खानु नि त अन्डा।
ल दामी छ। यस्तो बाटो हिँड्दैछु म, यस्तो चिप्लो छ नि यो बाटो यार, मै तिन चारचोटि चिप्लो छ क्या, डेन्जर छ बाटो चाहिँ। आउँदाखेरि झन् डेन्जर हुने रहेछ यार, यति यस्तो यार ठाडो ओह्रालो झन् गाह्रो हुने रहेछ। हामी चाहिँ अब स्नो एरियालाई छोडेर अब फेरि त्यही हिली एरियामा आइपुग्यौँ। र अब चाहिँ हाम्रो क्राम्पोन्स फुकाल्ने बेला नै आयो है। ट्रेक जस राम्रो थियो, एकदम मजा आयो, तर माथि भ्यू एकछिन मात्रै देखियो अनि त्यो गोलै पुरिरहेछ क्या, त्यो चाहिँ सबैभन्दा नराम्रो कुरा लाग्यो क्या। अहिले चाहिँ म क्या सेलगोरी चढेर फर्किँदैछु है। अनि ठ्याक्क नदी पनि आइपुग्न आँट्यो। त्यो पुल तरेछ होइन, त्यो उता एउटा पुल छ, त्यो पुल तर्ने हो। त्यसपछि 10 मिनट जति, 10 मिनट भन्दा पनि अलिक धेरै, त्यस्तै 40 40 20-25 मिनट हिँड्यो भने चाहिँ केन्जन गुम्बा पुग्छ क्या। ठ्याक्क पुलमा आइपुग्न आँटेँ। अब म 20-25 मिनटमा गुम्बा पुगिहाल्छु। तर I'm really disappointed यार। अब भ्यू थिएन है, पहिलो कुरा त भ्यू थिएन।
अनि त्यसैले पनि मजा आएन है आजको ट्रेकमा। हिँड्न यो ट्रेलहरू त राम्रै थियो, आधी बाटोसम्म त भ्यूहरू पनि देखिरहेको थियो। त्यसपछि भ्यू देखिन छोड्यो है, ठन्डा लडे भ्यू देखिन छोड्यो। अनि हिँड्न मजा, मतलब माथि यत्रो हिँड्यो है माथि पुग्नुलाई। अनि माथिबाट मलाई एउटा सिङ्गुलर हिमाल पनि देखेको थिइनँ क्या, त्यस्तो गिदी थियो है। अनि अब हिमाल देखेन ठिक छ, पुगेर आइयो भने त हुन्छ भनेर सेरगोरी भनेर एउटा बोर्ड छ क्या, सेरगोरीको बोर्डसँग एउटा फोटो भए पनि खिचेर फर्किनु पर्ला भनेर भनेको त के भयो भने यस्तो हिउँ पऱ्यो हिजो र अस्तिमा है, यस्तो हिउँ पऱ्यो हिजो र अस्तिमा। त्यो सेरगोरी लेखेको जुन त्यो ढुङ्गा थियो नि, त्यो ढुङ्गामा टाँसेको थियो क्या त्यो एउटा बोर्ड हो, त्यो बोर्डै त्यो ढुङ्गै त्यो स्नोले, मतलब त्यो ढुङ्गै स्नो मुनि छ क्या, त्यस्तो स्नोफल भएको क्या हिजो र अस्तिमा। अनि आज पनि बाटोमा हल्का हल्का चस चस पर्ला पर्ला पऱ्यो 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 पनि नि, तर त्यस साह्रो परेन स्नो। अनि त्यति भन्दा भन्दै म पनि अब खोला आइसकेँ झरेर झरेर। अनि त्यही हो यार, अब मेन कुरा त यार पत्याउँदैन होला क्या कसैले पनि यस्तो वेदरमा है, यस्तो वेदरमा सेरगोरी पुगेर आयो भनेर। त्यतिखेर यार क्राम्पोन्सहरू लगाएर के के इक्विपमेन्टहरू किनेर आएको हो क्या। अनि सेरगोरी चाहिँ त्यो क्यान्जिनरीभन्दा डेडली नै गाह्रो भन्छ क्या, गाह्रो हो पनि। मैले क्यान्जिनरी गरेको छैन, मैले क्यान्जिनरी नगरी सिधै सेरगोरी गरेको, तर पनि यस मलाई फिल भयो क्या जस्तै गाह्रो रहेछ भनेर। सो यो पुल छ हाम्रो है, अब यही पुल तर्ने हो, यो पुल तर्ने हो अनि फर्किने हो गोम्पा। ल फाइनली गोम्पा आइपुग्यो। र आजको योचोटिको के भन्नु, यस लाङटाङ ट्रेक अब क्यान्जिङरी गरिएन, सेरगोरी गऱ्यौँ र लाङटाङ ट्रेक पनि यहीँ एन्ड हुँदैछ। अब आज मुनि जाने होला सायद, आज घोडा तबेला, अनि पर्सि स्याफ्रुबेसी पुगेर गाडी चढ्यो। पानी पर्दैछ आज त्यो तर फेरि पानी पर्न थाल्यो। राम यार कस्तो वेदरमा आइरहेछ यार, माथि मात्र केही भ्यू देखियो, 2 दिन पानीले लगातार छुट्यो, अहिले नि फेरि पानी परिरहेछ क्या राम यार। सिट। वेदर फोकास्ट हेरेर पनि जिद्दी गरेर चाहिँ आउनु नआउने रहेछ गाइज, त्यो चाहिँ मैले बुझेँ, किनभने रेन त देखाइ नै रहेको थियो नि त वेदर फोकास्टमा, अनि मलाई त्यही नै आइदिएको के होला र भनेर, तर गाह्रो भयो है। टाइम चाहिँ नराम्रो थियो तर ट्रेल चाहिँ राम्रो थियो। अनि फेरि फगी भइसकेको छ सबैतिर, न त एउटा पाहाड देखेको छ न त एउटा हिमाल देखेको छ, त्यस्तै छ। अब ल सानो ब्याग बोकेको थिएँ मैले आज, खै सानो ब्याग बोकेको थिएँ मैले आज, देखेन। यो सानो ब्याग बोकेको थिएँ माथि सेरगो जानलाई चाहिँ। It was fun है, तर यत्रो हिँड्यो यत्रो हिँड्यो माथि पुगेर त्यही भयो। त्यसैले योचोटिको हाम्रो लाङटाङ ट्रेक यहीँ एन्ड हुँदछ। र हामी बसेको होटलको नाम चाहिँ होटल सनराइज गेस्ट हाउस हो है, सनराइज गेस्ट हाउस हो। अनि पानी पर्न थाल्यो पानी, अनि I'm really tired today है, किनभने त्यत्रो उकालो हिँड्यो त्यही पनि त्यस्तो स्नोमा। अनि I'm actually really proud of myself as well, किनकि I did it yeah, सेरगोरी गरेँ, क्यान्जिनरी लोवर गरेर फर्किने सोच्थ्यो, सेरगोरी गरेँ ल, त्यसरी I'm really proud. So म बसेको गेस्ट हाउस पनि आइसकेँ है, यही पहाडीको गेस्ट हाउस हो। अनि आज यो भ्लगलाई यही एन्ड गरौँ। अब हामी अर्कोचोटि भेट्नेछौँ अर्को रमाइलो ट्रेकमा। त्यतिखेरको लागि स्टे सेफ। अर्को भ्लग चाहिँ हेर्नु पऱ्यो मेरो। Stay safe, bye bye. Sergori पनि चढियो दामी ल।
तिम्रो।